नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको अध्यक्ष सन्तबहादुर गुरुङ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको विकटको गाउँपालिका गोर्खा जिल्लाको, त्यहाँ चाहिँ भूकम्पले पनि धेरै क्षतिग्रस्त बनाएको गाउँपालिका, पर्यटनको त्यत्तिकै सम्भावना छ, प्राकृतिक स्रोत साधन कला संस्कृतिले पनि भरिपूर्ण छ। त्यस्तो गाउँपालिकाको नेतृत्व यहाँले गरिरहनु भएको छ। तपाईँ निर्वाचित भएर आइसके पछाडि त्यहाँका जनताहरूलाई विकासको अनुभूत गराउनको लागि तपाईँले प्राथमिकतामा राखेका योजनाहरू के के हुन्?
खासै हामी निर्वाचित भएर आइसके पछाडि जनताहरूले हामीसँग त्यस्तो विधि ठुल्ठुलो सपनाहरू चाहिँ साँचेको छैन।
अपेक्षा धेरै थिएन।
अपेक्षा त छन्, तर भन्न खोजे मतलब त्यो त्यस्तो विधि महत्त्वाकाङ्क्षी योजनाहरू उनीहरूसँग थिएन। उनीहरूसँग योजना के थियो कि अब हामीले चुनाव जित्यो भने कमसेकम धुवाँरहित चुलोको निर्माण होस्, एक घर एक धारा हैन, एक घर एक चर्पी, अनि सदियौँ वर्षदेखि चाहिँ नि यो नागरिकता र यो चाहिँ नि लाल पूर्जासँगको नाम नमिलेको, नाम संशोधन गर्नु पनि पुस्तौँ 3-4 पुस्ता चाहिँ नि नामै चाहिँ के अरे नातिको नाममा हस्तान्तरण नभएको यस्ता डकुमेन्टेसनहरू चाहिँ नि स्थानीय सरकार आइसकेपछि सिंहदरबार अधिकार गाउँ गाउँमा आउने भनेपछि त्यो चाहिँ नि पुरा हुन्छ होला भन्ने उनीहरूले सोचेका थियौँ। र
सदरमुकाम धाउन पर्ने र यो अलिकति अफिसियल कामहरू, सानसाना व्यवहारिक पक्षहरूलाई चाहिँ बढी अपेक्षा त्यो थियो।
हजुर,
भनेपछि त त्यो सेवा प्रवाहका हिसाबले नागरिकता उपलब्ध समयमै उपलब्ध गराउने सिफारिस या लाल पूर्जाको कुरा, त्यो सेवा प्रवाहबाटै सुरुवात गरौँ न। त्यो सुरुको अवस्थामा त कर्मचारीको अभाव, कार्यालयको अभाव, त्यो अनेक कुरा भन्ने थियो, कसरी चाहिँ मिलाउनु भयो त त्यो?
अब म अघि नै तपाईँले भनिसक्नुभयो, एकदम दुर्गम गाउँपालिका जहाँ कि सदरमुकाम पोखरीथोकबाट 72 किलोमिटरको डिस्टेन्समा पर्छ। त्यति विकट रहे तापनि हामीले जनताको सेवालाई चाहिँ सरल तरिकाबाट चाहिँ अनुभूति दिनको लागि हामीले जुन जनताले हामीसँग राखेको अपेक्षा अनुसार हामीले पहिले कुरा डेटा सङ्कलन गऱ्यौँ कि नागरिकता नपाउने वृद्ध वृद्धहरू कति छन्, हामीले त्यो डेटा सङ्कलन गऱ्यौँ। अनि त्यो डेटा अनुसार हामीले चाहिँ के अरे नागरिकताको शिविर राखेर जो 80 वर्ष पुगेको वृद्धहरूले चाहिँ घरमै गएर नागरिकता दिलाउने त्यो खालको हाम्रो कार्यक्रम अनुसार अहिले नागरिकता शिविर ठाउँ ठाउँमा चलाइरहेको अवस्था छ हैन। त्यसरी नै अब यो मालपोतको पनि शिविर गराउने कुरा चाहिँ हामीले यो वर्षको कार्यक्रममा राखेका छौँ। त्यसरी नै अघि भनेका जुन उनीहरूका चाहिँ मागहरू एक घर एक धारा अहिले 3टा बस्तीमा सम्पन्न भइसकेको छ। एक घर एक धारा, एक घर एक
स्रोत आफैसँग छ, खालि धाराको व्यवस्था गर्नुभयो यहाँहरूले।
हजुर धाराको व्यवस्था हामीले गाउँपालिका र दादरी निकायहरूसँग जोइन्ट भेन्चरमा चाहिँ खानेपानी चाहिँ उपलब्ध गराइरहेछौँ। त्यसमा चाहिँ प्रदेश सरकार, सङ्घ सरकार सबै स्थान तिनै सरकारको समन्वयमा त्यो काम अगाडि बढिरहेछ। अब लगभग 2000 जति हामीले चाहिँ यो धुवाँरहित चुलो चाहिँ वितरण गरिरहेका छौँ। 1000 जति हामीले वितरण गरिसकेका छौँ। त्यसले गर्दाखेरि जनताको त्यो सुशासनलाई हामीले एकदमै केन्द्रमा राखेर ती कामहरू चाहिँ हामीले सुरुवात गरेका छौँ।
अहिले सेवा प्रवाहको हिसाबले चाहिँ सम्पूर्ण वडा कार्यालयहरूबाटै कर्मचारी पर्याप्त छन्, सेवा प्रवाह एकदम चुस्तो दुरुस्त हिसाबले समयमै पाएका छन् अहिले चाहिँ
अब कर्मचारी पर्याप्तको कुरा गर्दाखेरि अब हामीसँग 7वटा वडा छ। 7वटा वडामा एउटा मात्रै सचिव, वडा सचिव हुनुहुन्छ अहिले, जसले 2टा वडा हेरिरहनु भएको छ। अरू चाहिँ 5वटा वडामा सचिव विहीन छ। त्यस्तो गाउँपालिका हो धार्चे गाउँपालिका। तैपनि हामीले हाम्रो अब चाहिँ जनप्रतिनिधिहरूले हामीले चाहिँ अब कर्मचारीले गर्ने काम, म आफै त्यहाँको स्थानीय सरकार प्रमुख हो, म आफै पनि पिउनको काम मैले गरिरहेको छु।
जनप्रतिनिधि।
किनभने जनताले हामीलाई 5 वर्ष म्यान्डेट दिएको छ, 5 वर्षमा हामीले जनताको ले चाहिँ अपेक्षा कुराहरू हामीले पुरा गर्नुपर्छ भन्ने त्यो दिशामा लागिरहेछौँ। यो चाहिँ जनताका सेवाहरू कुराहरू भए। अब जहाँसम्म विकासका कुरा छन्, विकासको कुरा गर्दाखेरि मैले चाहिँ 6वटा सको व्याख्या गर्ने गर्छु। 6वटा सको चाहिँ नि कुरा गर्दाखेरि सर्वप्रथम सडकको कुरा गरौँ। हामी नआउँदाखेरि 2टा वडाको बस्तीमा मात्रै सडक चाहिँ यो कच्ची रोडले जोडेको थियो।
ले पुगेको थियो
अब हामी अहिले मध्यावधि चाहिँ यो इभ्यालुएसनको समयमा हामी छौँ। अब छिटै नै हामीले यो मिड टर्म इभ्यालुएसन गर्दैछौँ। हामी आइसकेपछि दुईवटा वडा बाहेक अरू दुईवटा वडामा हामीले कच्ची रोड सडक सञ्जाल पुर्याएका छौँ र हाम्रो कार्यकालको अन्तिम समयमा सबै वडाको वडा कार्यालयमा केन्द्रबिन्दु नभए पनि त्यो बस्तीसम्ममा चाहिँ सबै वडाहरूमा सातै वडामा चाहिँ कच्ची रोडले चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ।
सडक सञ्जाल पुर्याउनु, त्यो चाहिँ सङ्घ र प्रदेशकै सहयोगमा र तपाईँहरूको
सङ्घ प्रदेश चाहिँ स्थानीय सरकारको सहयोगमा पहिलो सबभन्दा ठुलो बजेट भनेको हामी निर्वाचित भएर आएपछि पहिलो गाउँसभाले चाहिँ 1 करोड 66 लाखको बजेटबाट हामीले काशी गाउँ भन्ने सबभन्दा दुर्गम चाहिँ वडा पर्छ, त्यहाँ चाहिँ हामीले मोटरबाट पुर्यायौँ। त्यसपछि नै प्रदेशले त्यसलाई चाहिँ ग्राभेल गर्ने कामहरू अगाडि बढिरहेको अवस्था छ सडकको सम्बन्धमा, होइन। अब शिक्षाको सम्बन्धमा चाहिँ नि हामीसँग 7वटा मावि छन्। यस्तो ठाउँ छन् कि त्यो कुनै पनि माविमा सरकारी दरबन्दी छैन,
अहिलेसम्म दरबन्दी नभएको
दरबन्दी नै छैन, सरकारी दरबन्दी नै छैन। राहतको दरबन्दी एउटा दुईवटा स्कुलमा बाहेक त्यस्तो खालको दरबन्दी नै छैन। दरबन्दी नहुँदै नहुँदा पनि गोर्खा जिल्लामा गत सालको एसएससीमा तेस्रो स्थान ल्याउन सफल भयौँ। त्यो कारणले पनि हामीले अहिले के गरिरहेछौँ भने तल स्कुलले चाहिँ व्यवस्थित यो चाहिँ मोन्टेसरीको स्टाइलले यो चाहिँ चाइल्ड केयर सेन्टरको उसमा डेभलपमेन्ट गर्ने, अनि माथिको 9-10 कक्षा क्लासलाई चाहिँ हामी थोरै मर्ज गराएर मेगा स्कुलको कन्सेप्ट अगाडि सारेछौँ। त्यो मेगा स्कुलको कन्सेप्ट अनुसार अहिले हामीले जग्गा खरिद गरिसक्यौँ। 21 करोडको चाहिँ डिपिआर भइसकेको छ। अब यो वर्षबाट हाम्रो भवन सुरु गर्छ। त्यसपछि मेगा स्कुलमा चाहिँ त्यो चाहिँ नि स्कुल मर्ज भएको विद्यालयहरूलाई चाहिँ त्यहाँ चाहिँ खानेपिनको व्यवस्था सहितको
होस्टेल सहितको
आवश्यक यसको इङ्ग्लिस मिडियमबाट स्कुल सञ्चालन गर्ने हाम्रो चाहिँ सपना हो, जसले गर्दाखेरि त्यो माइग्रेसनको दर चाहिँ त्यसबाट घटिन्छ भन्ने हाम्रो अपेक्षा हो। किनभने अहिले गुणात्मक एजुकेसनको निम्ति मान्छेहरू सब माइग्रेसन भएको त्यो तथ्याङ्कले देखाउँछ।
तपाईँहरूले त्यो स्कुल मर्ज गर्ने भन्नुभएको छ, त्यस पछाडि अब एउटा पनि दरबन्दी छैन भन्नुभएको छ। अहिले त गाउँपालिकाको स्रोतले चाहिँ तपाईँहरूले शिक्षक पालिरहनु भएको होला, तर त्यो सबै गर्नलाई त अहिले हुन त ऐन कानुनमा व्यवस्था छ, माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय सरकारहरूले चाहिँ व्यवस्थापन गर्न पाउने भन्ने, तर अहिलेसम्म पनि त्यो अधिकार त जिल्लामै छ। तपाईँहरूले त अहिलेसम्म त तलब खुवाउने मात्रै काम गरिरहनु भएको छ, त्यो कसरी सम्भव हुन्छ?
जहाँसम्म शिक्षकको चाहिँ कुरामा छ, शिक्षक दरबन्दी भनेर हामीले क्रिएट गरेका छैनौँ। एकमुष्ट शिक्षक अनुदान भनेर हामीले चाहिँ स्कुललाई चाहिँ एकमुष्ट अनुदान दिएको अवस्था छ। त्यही अनुदानबाट चाहिँ के अरे थप शिक्षकहरू राखिरहेछौँ, जो कि त्यसलाई दरबन्दी रूपमा होइन कि शिक्षक अनुदान जो चाहिँ पर्फर्मेन्सको आधारमा, जुन स्कुलको पर्फर्मेन्स स्कुल र मास्टरको पर्फर्मेन्सको राम्रो छ त्यसको आधारमा त्यो चाहिँ अनुदान बढ्न सक्छ, पर्फर्मेन्स राम्रो छैन त्यो स्कुलको अनुदान घट्न सक्छ।
भनेपछि तेस्रो नम्बरको स चाहिँ के छ तपाईँको?
तेस्रो नम्बर चाहिँ अब स्वास्थ्य। अब स्वास्थ्यमा हेर्नुहोस्, अब बौला कुकुरले टोकेर मरेको अवस्था छ, रुखमा घाँस काट्न जाँदाखेरि लडिरहेको अवस्था छ, भिरबाट लडेको अवस्था छ। त्यस्तो अवस्थाहरू सबै मान्छेहरू चाहिँ हेलिकप्टर रेस्क्यु गर्न सम्भव छैन।
सानसानो प्राथमिक उपचार,
त्यसैले हामीले अहिले प्रदेश सरकारले 25 बेड चाहिँ सामुदायिक हस्पिटल बनाउने भनेको छ। हामीले त्यो 25 बेड होइन, हामीले 50 बेडको चाहिँ कन्सेप्ट अगाडि सारेछौँ, जसमा चाहिँ चुमनुप्री गाउँपालिका, हाम्रो गाउँपालिका भएर चुमनुप्रीको गाउँपालिका जान्छ, दुईवटा गाउँपालिकाको 20 सेन्टरमा चाहिँ हामीले 50 शैय्याको चाहिँ सामुदायिक हस्पिटल बनाउने प्रक्रियाको रूपमा जग्गा खरिद भइसकेको छ। यो त्यो पनि यो वर्ष भवन बन्दैछ, जसले गर्दा हामी टेलिमेडिसिनको रूपमा काठमाडौँको कुनै हस्पिटलसँग लिङ्क गरेर टेलिमेडिसिनको रूपमा त्यो सेवा दिलाउनको लागि हामीले त्यो खालको नीति तथा योजनामा राखेका छौँ।
त्यो त तपाईँको योजना भयो। अहिले चाहिँ कसरी स्वास्थ्यको सेवा पाइरहेछन् त्यहाँका मान्छेहरूले? स्वास्थ्य केन्द्रहरू छन् कि छैनन्?
स्वास्थ्य केन्द्रहरू छन्। अब हामीले एउटा वडा बाहेक अरू सबै वडामा चाहिँ यो चाहिँ बर्थिङ सेन्टरको स्थापना गरिसकेका छौँ। अब घरमा चाहिँ बच्चा पाउने होइन कि कमसेकम सबले स्वास्थ्य चौकीमा गएर बच्चा पाउनुपर्छ। स्वास्थ्य चौकीमा बच्चा पाएको मान्छेले चाहिँ हामी यो चाहिँ के अरे मतलब ट्राभल एलाउन्स पनि हामी दिने हिसाबले त्यो व्यवस्था गरेका छौँ, त्यो सुविधा गरेका छौँ। र हाम्रो गाउँपालिकाको स्रोत नपुगेकोमा चाहिँ सङ्घ संस्थाहरूले चाहिँ औषधिहरू चाहिँ वितरण गरिरहेको अवस्था छ।
अब अर्को समा जाउँ, हाम्रो चौथो नम्बरको स,
चौथो नम्बरको सञ्चार।
संचार।
अझै पनि दुईवटा वडामा टेलिफोन अवरुद्ध छ।
टेलिफोनै टिप्दैन, टेलिफोनै लाग्दैन त्यहाँ। र गत वर्ष हामीले 7 वडामा चाहिँ यो महावीर पुनसँग मिलेर त्यो खालको इन्टरनेटको जोडेका छौँ। इन्टरनेटको काम त हुन्छ, अब टेलिफोनै टिप्दैन। त्यही भएर यो वर्ष चाहिँ 2टा टावर बन्दैछ धार्चेमा। त्यो टावर बनिसकेपछि 7 वडामा टेलिफोन कभर गर्छ भन्ने हाम्रो एजम्सन हो। त्यो टावरले के अरे काम नगर्नु चाहिँ हामीले चाहिँ ओके टोके पनि बाट पनि जनताको सेवा दिलाउने भनेर यो वर्ष हामीले ओके टोके 7वटा ओके टोके गाउँपालिका केन्द्रसँग चाहिँ कनेक्सनमा के अरे संसारको निम्ति त्यो पनि कार्यक्रममा राखेका छौँ हामीले।
अर्को पाँचौँ नम्बरको स चाहिँ के छ अध्यक्ष?
पाँचौँ नम्बरको स चाहिँ नि अब स्वावलम्बन। हामी समृद्धिको कुरा गर्छौँ, समृद्धिको कुरा गरेर हामी कोही पनि थाक्दैनौँ। तर समृद्धि कहाँ छ, समृद्धि कहाँबाट आउँछ, समृद्धि के हो? त्यसैले हामीले समृद्धि हामीले हाम्रै गोठ आँगन, हाम्रै घर, हाम्रै जङ्गल हामी समृद्धि खोज्छौँ, हाम्रै संस्कृति त्यही नै त्यो। त्यसैले नै हामीले व्यवसायीकरण कसरी गराउन सकिन्छ भनेर हामी त्यो खालको कार्यक्रमहरू ल्याएछौँ। त्यसले गर्दा त्यो कृषिको भयो होइन, साना साना कुटीर उद्योगहरू भयो, त्यहाँ चाहिँ त्यहाँ ह्यान्डिक्राफ्टहरूको चाहिँ तालिमहरू अहिले दिइरहेछौँ। हामी नआउँदा 200 जनाले तालिम ल्याएर छ। अब हाम्रो कार्यकाल सिद्धिँदै गर्दा 500 जनालाई हामीले दक्ष तालिम प्राप्त जनशक्ति बनाउने हामीले योजना बनाएको छौँ। अहिलेको जिडिपीको अवस्था के छ र हाम्रो कार्यकाल सकिँदै गर्दा जिडिपीको ग्रोथले कति चाहिँ फरक ल्याउन सकियो? यदि फरक ल्याउन सकियो भने हामी सफल लिडर हुन्छौँ, होइन भने हामी असफल लिडर हुन्छौँ। त्यो बेला म चुनाव लड्ने पक्षमा छैन।
तपाईँको यो महत्त्वाकांक्षी योजनाको अन्तिम स चाहिँ के हो?
अन्तिम स भनेको संस्कार, असल संस्कारको अभ्यास समृद्धिको आधार हो भन्ने मैले महसुस गरेको छु, मैले बुझेको छु। त्यसैले धार्चे गाउँपालिका चाहिँ नि एउटा अद्भुत अब प्रकृतिको ऊ त सम्पदा त छँदैछ, त्यति मात्रै नभएर त्यहाँ थुप्रै चाहिँ नि त्यस्तो खालको चाहिँ लुकेको संस्कृतिहरू त्यहाँ भरिपूर्ण छ।
कला संस्कृतिले भरिपूर्ण छ,
त्यसैले हामीले प्रकृति र संस्कृतिको खुला सङ्ग्रहालय धार्चे भनेर एउटा पर्यटन ब्रान्ड नै तय गरेका छौँ। त्यो पर्यटन ब्रान्ड अनुसार चाहिँ अब यो चाहिँ अहिले यो अब आउँदै गरेको नेपाल भ्रमण वर्ष 2020लाई टार्गेट बनाएर केही कार्यक्रमहरू चाहिँ हामीले सुरुवात गरिराखेका छौँ।
भ्रमण वर्ष के के छ तपाईँको गाउँपालिकाभित्र घुम्न लायक, हेर्न लायक त्यस्ता आकर्षणका कुराहरू? यो संस्कृतिबाटै सुरुवात गरौँ न।
हाम्रो चाहिँ पत्रकार भीमलाल श्रेष्ठले त्यहाँ आएर, हामीले बोलाएको होइन, उहाँ आफै आएर त्यहाँ चाहिँ परम्परादेखि नै चाहिँ यो मकै रोप्नुभन्दा अगाडि मकैलाई विधिवत चाहिँ पूजापाठ गरेर मात्रै चाहिँ मकै रोप्ने चलन सुरु हुन्छ त्यहाँ। हो, त्यसलाई चाहिँ मकै विवाहको रूपमा त्यहाँ चाहिँ मनाउने चलन छ। उहाँ आउनुभएछ, उहाँले खिच्नुभयो, त्यसपछि उहाँले त्यो चाहिँ यो फिल्म कम्पिटिसनमा उहाँले चाहिँ राख्नुभयो, उहाँले चाहिँ एवार्ड पनि पाउनुभयो। थप मकै विवाह हेर्नलाई कतिजना मान्छे आउन सक्छन् धार्चेमा, जसले गर्दाखेरि त्यहाँको चाहिँ भूकम्प पीडित जनताहरूलाई राहत मिलोस् भनेर।
यो लगायत अरू पनि होला नि संस्कृतिहरू।
अब एउटा मकै विवाह भयो, अर्को त घाँटु। जब नेवारी कल्चरमा जिउँदो कुमारीलाई लिभिङ गडेस रूपमा पूजा गर्छन् भनेदेखि हामी चाहिँ नि हाम्रो गुरुङ कल्चरमा चाहिँ, गुरुङ समुदायमा चाहिँ हाम्रो घाँटुलाई चाहिँ लिभिङ गडेस रूपमा हामी मान्दछौँ र घाँटु बिना त्यो गुरुङ कम्युनिटी बाँच्न सक्दैन र घाँटु आफैमा फेरि महँगो कल्चर छ, त्यसलाई कसरी परिमार्जन गर्ने भनेर हामी अहिले चाहिँ थप एक्सर्साइज भइरहेछ। घाँटु चाहिँ नि त्यहाँको फेरि घाँटु पनि थुप्रै घाँटुहरू छ, त्यो त्यहाँ सञ्चालन गर्ने घाँटु चाहिँ सती घाँटु हो। सती घाँटुलाई हामीले त्यसलाई पनि कल्चर रूपमा चाहिँ हामीले सो गर्न सक्छौँ। र बुढीगण्डकी पारीको गाउँहरूमा चाहिँ छेचु नाच भन्ने छ, त्यो छेचु नाच पनि अहिलेसम्म त्यो स्याडोमा परिरहेछ, त्यो नाच पनि आफैमा एउटा अर्ग्यानिक कल्चर छ। अब यस्तै चिज मकै अब के अरे सरी यो आलु महोत्सव त हामीले 2 वर्षदेखि सञ्चालन गरिरहेछौँ। बेला बेलामा आलु धेरै उत्पादन, किनभने त्यो त्यहाँ त्यो धार्चेको आलु चाहिँ लुम्ले कृषि फर्मले पनि बिउ छनौटमा परेको आलु हो, किनभने त्यो त्यहाँको आलु चाहिँ नि त्यसको विशेषता छुट्टै छ।
आलु धेरै उत्पादन हुन्छ। अरू अरू प्राकृतिक सम्पदाहरू के छन्? हिमाल होलान्, अरू सुन्दर दृश्यहरू देखिने त्यस्ता के छन् प्राकृतिक सुन्दरताहरू?
अब के धार्चे गाउँपालिकामा चाहिँ धार्चे गाउँपालिकाको विशेषता चाहिँ सालको खम्बादेखि बहुमूल्य जडीबुटी यार्सा गुम्बासम्म पाउने ठाउँ हो धार्चे गाउँपालिका। त्यसैले सम्भावना समृद्धिको नयाँ गाउँपालिका धार्चे भनेर हामीले अहिले विश्व सामु चिनाइरहेछौँ। यो चिनाउने क्रममा यो प्रख्यात चाहिँ नि मनासुलु हिमाल जाने गेटवे पनि धार्चे गाउँपालिका नै हो। र यति मात्रै होइन कि गणेश हिमाल एक्सपिडिसनको गेटवे पनि धार्चे गाउँपालिका नै हो। र यति मात्रै होइन कि नेपालको लो अल्टिच्युडको ग्लेसियर भएको ठाउँ चाहिँ नि धार्चे गाउँपालिका र चुमनुब्री गाउँपालिकाको बिचमा त्यसलाई भन्छ रुपिनाला ग्लेसियर। त्यो ग्लेसियर क्रस गरेपछि अप्पर मनासुलु पुगिन्छ। त्यो आफैमा अद्भुत चिज छ। त्यो ठाउँ छिचोल्न 3 दिन लाग्छ, 3 दिन जङ्गल छिचोल्नुपर्छ। त्यसैले हामीले भोलिको दिनमा त्यहाँ चाहिँ अहिले पनि कस्तुरी पाउँछ, त्यो कस्तुरीलाई फार्मिङ रूपमा चाहिँ डेभलप गर्न सक्यो भने त्यसले पनि पर्यटक तान्छ भन्ने हाम्रो एजम्पसन हो। त्यो
यी यत्रा पूर्वाधारहरूलाई चाहिँ संरक्षण गर्दै प्रवर्धन गर्न र स्थानीय जनताहरूको आर्थिक उपार्जनसँग जोड्नलाई चाहिँ गाउँपालिकाले कसरी समन्वय गरेको छ, कस्ता योजना बनाएको छ त?
अहिले हामीले गणेश हिमाल बेस क्याम्पबाट चुमनुब्री गाउँपालिका जोड्नलाई त्यो खालको के अरे पर्यटकीय पदमार्गको लागि 20 लाख गत वर्ष हामी छुट्यायौँ। यो वर्ष त्यो पदमार्ग जोड्नलाई चुमनुब्रीले पनि थोरै पैसा बजेट छुट्याउँदैछ। त्यसले गर्दा एउटा सर्किट कायम हुन्छ। र अर्को यता यो रुबिनाला ग्लेसियरको पनि हाम्रो चाहिँ साइनेजहरू, इन्फर्मेसन बोर्डहरू सबै राखिसकेका छौँ। त्यो चाहिँ एडभेन्चर ट्रेकिङको लागि भयो। अब हामी गाउँ बस्तीमा छिर्दै गर्दाखेरि बारपाक लाप्राक त्यो त्यही ठाउँ नै हो जसले भूकम्पको केन्द्रबिन्दु भएको। बारपाकको पेरिफेरी भनेको छ नि भूकम्प केन्द्र भनेर। र जुङ्गाङ डाँडा भन्ने छ, त्यो डाँडा आफैमा 80 मिटर धसिएको अवस्था छ। त्यसलाई केन्द्र भूकम्प केन्द्रबिन्दु त्यो जुङ्गाङ डाँडा भएको हुनाले त्यसैले नै हामीले इपी सेन्टर ट्रेकिङ ट्रेल भनेर 3 दिनको प्याकेज बनाएको छौँ हामीले। त्यो प्याकेज अनुसार हामीले अहिले साइनेजहरू ठाउँ ठाउँमा बनाइरहेको छौँ। त्यो साइनेजको आधारमा, त्यसको त्यो रुटको आधारमा त्यहाँ चाहिँ होमस्टेहरूको सुरुवात भइसकेको छ। कुनै ठाउँ होटल छ, कुनै ठाउँ होमस्टे छ, कुनै ठाउँ टी हाउसहरूको सुरुवात भइसकेको छ।
अब अर्को यहाँले अघि आलुको कुरा जोड्नु भएको थियो, कृषिमा धेरै सम्भावना छ, के के उत्पादन हुन्छ, किसानहरूलाई चाहिँ कसरी सहयोग पुर्याउनु भएको छ, मलजलदेखि प्रविधिदेखि र त्यसको बजारीकरणको लागि चाहिँ के प्रयास गर्नुभएको छ?
हामीले धार्चे गाउँपालिकाको समृद्धिको कुरा चाहिँ गर्नुपर्दा हामीले त्यहाँ चाहिँ धेरै चिज पनि उत्पादन गर्ने भन्दा थोरै चिज उत्पादन गर्ने, तर त्यसलाई चाहिँ अलिकति चाहिँ लार्ज स्केलमा चाहिँ उत्पादन गरेर निर्यात गराउन सक्यो भने हामीले समृद्धि खोज्नलाई बाहिर जानु पर्दैन भन्ने हाम्रो चाहिँ नि एजम्पसन हो।
लार्ज स्केलमा
त्यो मुताबिक हामीले आलुको चाहिँ अब त्यहाँ चाहिँ कोल्ड स्टोरै बनाउने, आलुमा थोरै रोग छुनु खोजिरहेको छ, त्यसलाई पनि ट्रिटमेन्ट गर्ने प्रोसेस हामी लगाइरहेछौँ। अर्को कुरो फापरले हामीले व्यावसायिक रूपमा खेती गर्न सक्यो भने पक्कै पनि यसको मार्केट ठुलो छ, राम्रो छ भन्ने हो। त्यसपछि स्याउ, अहिले प्रदेश सरकारले गत वर्ष मात्रै 21 लाखको स्याउको बिरुवा मात्रै त्यहाँ अनुदान रूपमा बाँडियो। यदि एक वर्ष फल्ने स्याउ हो त्यो चाहिँ, त्यो स्याउलाई पनि व्यावसायिक रूपमा अगाडि चाहिँ नि बढाउन सक्यो भने समृद्धि हुन्छ भन्ने हामीले सोचेका छौँ। र अहिले धेरै जसो जग्गाहरू बाँझो छ बाँदरको कारणले गर्दाखेरि। बाँदरको कारणले गर्दा सबै जग्गाहरू बाँझो अवस्थामा राख्यो हुनाले हामीले बाँदरले नष्ट नहुने चाहिँ बाली के हुनसक्छ त भन्दाखेरि हामीले अहिले हेरिरहँदाखेरि बेसार र अदुवा। बेसार चाहिँ अहिले हामीले सुन्यौँ जापानमा चाहिँ यो क्यान्सर रोगीको क्याप्सुल बनाएको छ अरे, अनि उहाँ फ्रान्समा चाहिँ एउटा रेस्टुरेन्टमा अर्ग्यानिक बेसारको डिमान्ड आइरहेछ भने चाहिँ त्यो हामीसँग अहिले ठोकिन आएको छ। हामीले त्यो बेसार चाहिँ हामीले उत्पादन गर्न सक्यौँ भने हामी सिधै फ्रान्स पुर्याउन सक्छौँ। त्यसैले यस्तो खेतीलाई व्यावसायिक रूपमा अगाडि बढ्नको लागि हामीले युवा लक्षित चुनौती कोष भनेर एउटा खडा गरेका छौँ। त्यसमा केही फन्डहरू हालेछौँ। त्यो फन्ड मार्फत बेरोजगार युवाहरूलाई सामूहिक रूपमा सामूहिक खेती गर्न लागि त्यो कार्यक्रम अगाडि सारेका छौँ, स्वरोजगार हुने भयो।
स्वरोजगार पनि हुने भयो त्यसले। अर्को त्यहाँ भूकम्पको केन्द्रबिन्दु यो पुनर्निर्माणको काम चाहिँ गैर आवासीय नेपाली सङ्घले पनि गरेको थियो, त्यो कस्तो भयो, पुनर्निर्माण सम्पन्न भयो त्यो?
अब पुनर्निर्माणको कुरा गर्दाखेरि म अहिले तपाईँको टेलिभिजन मार्फत अब गैर आवासीय नेपाली सङ्घलाई मात्रै दोष दिन म चाहन्न, किनभने यसमा एउटा फ्याक्टर प्रकृतिले नै गर्छ। त्यहाँ बर्खामा बाटो बन्द हुन्छ, हिउँदोमा 1-1.5 महिना जति हिउँ बस्छ, त्यसले गर्दा यो प्रकृति सँगसँगै एनआरएनको पनि काम गर्नेको तौर तरिका अलिकति भएन, स्थानीय सरकारसँग त्यति समन्वय भएन, एउटा कुरो त्यो। अर्को कुरो स्थानीय जनताले दिनुपर्ने श्रमदान पनि समयमा नदिन कारणले पनि त्यो एनआरएन बस्ती, एनआरएन एकीकृत बस्ती चाहिँ थोरै त्यसले चाहिँ समय लिन पुग्यो।
एकीकृत बस्ती
सम्भवतः यो तिनवटा अध्यक्ष फेर्दै गर्दा अहिले कुमार पन्त अध्यक्ष भएर आउनुभएको छ, उहाँको कार्यकालमा यो एनआरएन बस्ती कम्प्लिट हुन्छ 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 भनेर चाहिँ हामीले अब भवन भट्ट के अरे उहाँ चाहिँ उहाँको कार्यकाल सकिँदै गर्दा त्यो बेलासम्म गाउँपालिकाले केही पनि हाम्रो एमओईमा हाम्रो साइन थिएन। गाउँपालिका त पछि नै स्थापना भयो, पछि नै आएको, तर उहाँहरू अगाडि नै काम सुरु भएको। त्यो बेलामा गाउँपालिकाको केही त्यहाँ चाहिँ सम्झौता केही पनि थिएन। सम्झौतामा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनि नेपाल आपस होइन र गैर आवासीय नेपाली सङ्घ थियो।
भनेपछि अहिले गाउँपालिकाले इनिसिएसन लिएको छ त्यसलाई।
र अहिले भवन भट्टको अन्तिम कार्यकालमा हामीले ल अब तपाईँले सक्नुहुन्न भने गाउँपालिकालाई चाहिँ सम्झौता परिमार्जन गरौँ र गाउँपालिकालाई चाहिँ जिम्मेवारी दिएर अगाडि बढाउँ भन्दाखेरि बाँकी बनेको नबनेको टोयलेटको रकम चाहिँ गाउँपालिका खातामा हालेर त्यहाँबाट टोयलेट बनाइसकेकोलाई चाहिँ भुक्तानी गर्ने भन्ने खालको त्यो सम्झौता चाहिँ भएको थियो। तर अहिले नयाँ अध्यक्ष आएपछि होइन त्यो एनआरएन प्रोजेक्ट हामी नै पुनः सञ्चालन गर्छौँ, हामी नै कम्प्लिट गर्छौँ भनेर उहाँ चाहिँ गोर्खा आएर बोल्नु भएको छ अरे भनेर सुन्नुमा छ।
अब अध्यक्षजी तपाईँको यति धेरै योजनाहरू छन्, यी सबैलाई पुरा गर्नको लागि चाहिँ त्यो छवटै सहलाई पुरा गर्नको लागि चाहिँ तपाईँलाई चाहिने साधन स्रोत, बजेट, त्यस पछाडि तीन तहको सरकारहरू छ अहिले त, सङ्घ र प्रदेशसँग चाहिँ कसरी समन्वय हुन्छ, हामीले चाहिँ यो संघीयता कार्यान्वयन गरिरहेछौँ, यसको अभ्यास कस्तो छ, एउटा गाउँपालिकालाई समृद्ध गराउनको लागि चाहिँ तपाईँको चुनौती र अवसरहरू के के देख्नु भएको छ?
त्यो अवसरको बारेमा थोरै अब धार्चेको चिनारीको बारेमा थोरै तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु। मैले अघि नै भने एउटा त्यो ग्लेसियर आफैमा चाहिँ एउटा हेर्ने गन्तव्य स्थल बन्न सक्छ। अर्को कुरा आफैमा यो एनआरएन बस्ती नेपालको ठुलो एउटै मोडेलको होइन त्यो बस्ती छ, त्यो आफैमा चाहिँ मन हेर्ने आकर्षक गर्न सक्छ। अर्को कुरो डेफआइटीको सहयोगमा त्यहाँ चाहिँ एउटा क्यान्टिलिभर पुल बनाएको छ, त्यसलाई पनि हामी विश्वमा उसमा सेल गर्न सक्छौँ। र त्यहाँ चाहिँ तातोपानी कुण्ड छ, तातोपानी कुण्डलाई हामीले गत वर्षको बजेटले थोरै पोखरी बनाएको छौँ। यसरी नै हामीले पश्चिमाञ्चलबाट पहिलोचोटि सगरमाथा चढ्ने स्वर्गीय इमान गुरुङको नाममा आरोही पार्क बनाएको छौँ। त्यसपछि उतापट्टि दोस्रो विश्वयुद्धमा चाहिँ नि भिसी प्राप्त थमन गुरुङको गाउँ सिङ्ला छ, त्यहाँ चाहिँ थमन पार्क र थमन चाहिँ नि हिलको रूपमा हामीले प्रमोट गर्दछौँ। र यसरी नै लाबु बेसी एउटा लाबु बेसीको एउटा तम्बु डाँडा भन्ने छ, त्यहाँ चाहिँ बेलायतको युवराज आफै आएर 21 दिन बसेर चाहिँ स्कुल बनाएर जानुभयो। त्यसले उहाँको सम्झनामा ह्यारी फ्रेन्डसिप हिल भनेर हामीले निर्माण गर्दैछौँ। यति मात्रै होइन, त्यहाँ चाहिँ लाबु बेसीमा एउटा अद्भुतको एउटा चिङ्गर छ, 150 मिटर अग्लो ढुङ्गा छ, त्यसलाई चाहिँ धार्चेश्वर महादेव शिवलिङ्गको रूपमा हामीले प्रमोट गर्छौँ। त्यहीँनिर चाहिँ हामीले क्यानोनिङको पनि चाहिँ यो वर्ष फेस्टिभल गर्ने भनेका छौँ। र हामीले हनी हन्टिङको पनि यो वर्ष यो चाहिँ यो 2020लाई टार्गेट बनाएर हनी हन्टिङको पनि फेस्टिभल गर्ने र आफैमा धार्चे डाँडा जसको नामबाट धार्चे गाउँपालिका रह्यो त्यो धार्चे डाँडा आफैमा 3210 मिटर हाइटमा भएको हुनाले त्यसलाई चाहिँ मेडिटेसन सेन्टरको रूपमा त्यो धार्चे पाटन भन्छ, त्यसलाई चाहिँ सदुपयोग गर्ने गरी हामीले यो प्रोग्रामहरू अगाडि सारेका छौँ।
यी सबै सम्भावनालाई
यो हाम्रा अवसरको कुराहरू भए। अब चुनौतीको कुरा भन्नुहुन्छ भने हामीलाई अघि नै भने हामीसँग कर्मचारी विहीन, त्यो अवस्थामा कसरी सञ्चालन गर्यो होला गाउँपालिका। अर्को कुरा कानुन चाहिँ अहिले यो चाहिँ कानुनी क्षेत्रहरू अझै पनि चाहिँ अन्यल छ, साझा अधिकार टुङ्गेको छैन।
अन्यलै छ, साझा अधिकार टुङ्गिया छैन।
र हामीले दिए यो 22वटा अधिकार हामीले चाहिँ पाएको अधिकार पनि कतिपय अधिकार खोसेर सङ्घले फेरि केन्द्रित माथि नै सेन्ट्रलाइज गरेको अवस्था छ। हेर्नुहोस्, अब तपाईँ भन्नुहोस्, अब त तिनवटा सरकार हो नि, तिनवटा सरकार हुँदै गर्दा किन चाहिँ नि मन्त्रालयको विभिन्न विभागहरू निर्देशनालयहरू किन चाहियो? सिधै प्रदेश र स्थानीय सरकारको काम गर्दा के हुन्छ? अहिले विभिन्न नाममा अब चाहिँ त्यो विभाग छँदैछ, त्यो विघटन भएको छैन, भए भएर कर्मचारी त्यहाँ सेन्ट्रलाइज छ। तपाईँको जिल्लामा आएर ज्ञान केन्द्र ध्यान केन्द्र भनेर विभिन्न नयाँ चाहिँ संरचना बन्दै गएको छ। यसले गर्दाखेरि यो कतै यो संघीयता नै फेल गराउने तिर लागेको त छैन भन्ने हामीलाई आभास हुन्छ। एउटा कुरा। अर्को कुरा, संविधानमा प्रश्न छ तिनवटा सरकारको बिचमा समन्वय, सहकार्य, सहअस्तित्वमा सञ्चालन हुनुपर्ने, तर त्यो भइरहेको छैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। वडा नम्बर 7 को खानी गाउँ भन्ने छ, त्यो जुन भूकम्पको कारणले गर्दाखेरि त्यो गाउँ नै 113 गाउँ नै विस्थापित गर्नु हुनुपर्छ भनेर भूगोलविदको रिपोर्ट छ। तर त्यही ठाउँमा सङ्घ सरकारले 1 करोडको बाटो खन्ने भनेर पैसा हाल्यो, बाटो खन्यो। अनि त्यही ठाउँमा चाहिँ केन्द्रीय लाइन विद्युत, केन्द्रीय लाइनको विद्युत आधा पुर्याएको छ। तर त्यो योजना अब आफैमा बालुवा पानी खाने जस्तो भयो, किनभने गाउँै नै त्यहाँबाट सिफ्ट हुँदैछ गोर्खा नगरपालिकाभित्र। ल हेर्नुहोस्, समन्वयको कुरा गर्दा तपाईँले तपाईँको मिडिया मार्फत भन्नुपर्दाखेरि समन्वय अब भयो भएन, तपाईँ आफै विचार गर्नुहोस्।
समन्वय भएको छैन
हेर्नुहोस्, त्यही
भनेपछि संघीयता कार्यान्वयनको अवस्था समन्वय नै भएको छैन भन्ने देखाउँछ तपाईँको अनुभवले।
हो, हामीसँग त्यति समन्वय छैन। प्रदेशले दिएको खानेपानी योजनाहरू ओ भत्ता समिति कुन चाहिँ कोठामा बनेर आउँछ हामीलाई थाहा छैन। र त्यसको अनुगमनको पाटो गाउँपालिका हो, गाउँपालिकाले चाहिँ अनुगमन नगरी नै रकम भुक्तानी भइरहेछ। हेर्नुहोस्, अब धार्जे गाउँपालिकामा चाहिँ त्यही कारणले नै दुई तिनवटा मुद्दाहरू अख्तियार परिरहेछ। गोर्खा जिल्लामा 30वटा मुद्दा अख्तियार गएको अवस्था छ। त्यो समन्वयको अभावकै कारण भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धार्जे गाउँपालिकाको जनताको आवाजलाई बुलन्द गर्ने समय दिनुभयो, पुनः यहाँलाई पनि धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकाका अध्यक्ष सन्तबहादुर गुरुङसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।